नमस्कार सबैलाई, स्वागत छ सजिलो कन्सेप्टमा। म सन्दीप सिंह। आजको यस भिडियोमा मैले चाहिँ रेसियोलाई कन्टिन्यू गर्नेछु र आजको क्लासमा चाहिँ मैले तपाईहरुलाई चाहिँ प्रोफिटेबिलिटी रेसियो र मैले चाहिँ मार्केट भ्यालु रेसियो एकैचोटि कम्पाइल गरेर पढाउने छु, किनभने चाहिँ प्रोफिटेबिलिटी रेसियोमा जम्मा चारवटा छ र मार्केट भ्यालु रेसियो दुईटा मात्रै छ र एकदम इजी पनि छ। त्यसैले चाहिँ कम्पाइल गरेर पढाउँछु, त्यसपछि म न्युमेरिकलतिर जान्छु। ल, क्लास स्टार्ट गर्नुभन्दा अगाडि मेरो पछाडि देखिराख्नु भएको छ तपाईँहरूले चाहिँ क्लास 11 र 12 फाइनेन्स भनेर राखेको छु मैले, ग्रुप जोइन गर्नु होला। यति भन्दै म आज क्लास स्टार्ट गर्छु है त। प्रोफिटेबिलिटी रेसियोलाई चाहिँ स्टडी गरौँ। A profitability ratio measures how well a firm is generating profit from its business operation. A profitability ratio भनेको चाहिँ it's combination of the liquidity ratio हैन, त्यसै गरेर हामीहरूको टर्नओभर रेसियो र लिभरेज रेसियोको चाहिँ कम्बाइन्ड इफेक्टबाट मात्रै के हुन्छ, अर्गनाइजेसन प्रफिट आउने हो। तपाईँको क्यास फ्लो राम्रो हुनु पर्यो, तपाईँको चाहिँ धेरै चाहिँ फाइनेन्सियल रिस्क हुनु भएन र तपाईँसँग भएका एसेट्सहरू चाहिँ प्रपर युटिलाइजेसन इफेक्टिभली युज गरेपछि मात्रै त प्रफिट आउने हो नि हैन। सबै चिजबाट राम्रो भएपछि मात्रै त प्रफिट हुन्छ अर्गनाइजेसनमा। भनेपछि चाहिँ प्रोफिटेबिलिटी रेसियोले के कुरा मेजर गर्छ भन्दाखेरि चाहिँ हामीसँग भएका हाम्रो बिजनेस अपरेसनबाट हामीलाई कुन तरिकाले चाहिँ हामीले चाहिँ प्रफिट जेनेरेट गरिरहेका छौँ त्यो नै के हो हाम्रो प्रोफिटेबिलिटी रेसियो अन्तर्गत पर्छ। अर्थात् profitability ratio measures how well a firm is generating profit from its business operation. Business अपरेसनबाट त कति प्रफिट, कसरी चाहिँ प्रफिट जेनेरेट गरिरहेको छ भन्ने कुरा चाहिँ यसले हामीलाई बताउँछ। It show how efficiently a firm is being manage and operated to produce earning. हेर्नुहोस् त, अल्टिमेटली कुनै पनि बिजनेस अर्गनाइजेसनको अल्टिमेट गोल भनेको के हो भन्दाखेरि चाहिँ प्रफिट जेनेरेट गर्नु हो र कुन तरिकाले चाहिँ कति इफेक्टिभली चाहिँ अर्गनाइजेसनले चाहिँ आफ्नो रिसोर्सेसहरूलाई म्यानेज गरेर अर्निङ चाहिँ बढाइरहेको छ भन्ने कुराको चाहिँ मेजरमेन्ट हामीले प्रोफिटेबिलिटी रेसियोबाट पाउन सक्छौँ। प्रोफिटेबिलिटी रेसियोको चाहिँ पर्पोज हेरौँ। Help assess the profit making capacity of the firm. र प्रोफिटेबिलिटी रेसियोले चाहिँ कुनै पनि अर्गनाइजेसनको चाहिँ प्रफिट मेकिङ क्यापेसिटी कति छ भन्ने कुराको चाहिँ मेजरमेन्ट गर्छ। युज बाई, अब यो प्रफिट जेनेरेट गर्छ कि गर्दैन भन्ने कुराको कसले युज गर्छ होला, ओनर होइन। To know the return on their investment, जसले लगानी गर्नु भएको छ उहाँहरूलाई चाहिँ यो कम्पनीमा मैले चाहिँ एबिसी भन्ने कम्पनीमा लगानी गरेँ, यसले कतिको प्रफिट गर्छ भनेर त लगानी गर्छौँ नि, रिटर्न पाइन्छ भनेर त लगानी गर्छौँ हामीहरूले। भनेपछि कतिको प्रफिट गर्न सक्ने यसको क्यापेसिटी छ, कति प्रफिट गरिरहेको छ भन्ने कुराको जानकारी चाहिँ दिने भएकोले गर्दाखेरि चाहिँ ओनरहरूले चाहिँ यसलाई चाहिँ प्रफिट रेसियो चाहिँ एकदम धेरै चाहिने गर्छ। ओनरलाई चाहियो, म्यानेजरलाई चाहियो to evaluate the operational efficiency. जहिले प्रफिट भनेको कुरा चाहिँ प्रोफिटेबिलिटी रेसियोमा प्रफिट चेक गरिने, प्रफिट भनेको रिजल्ट हो के। प्रफिट कति बेला आउँछ त, प्रफिट कति बेला आउँछ त जब इन्टरनली हामीहरूको लिक्विडिटी म्यानेजमेन्ट राम्रोसँग भएको छ होइन, सोर्स अफ फन्ड राम्रोसँग ल्याइएको छ र भएका रिसोर्सेसहरूलाई चाहिँ प्रपरली म्यानेज गरिएको छ, इफेक्टिभली एन्ड इफिसियन्टली म्यानेज गरिएको छ भनेपछि मात्रै कम्पनीले चाहिँ बाई प्रोडक्टको रूपमा चाहिँ के दिने हो त, प्रफिट दिने हो। भनेपछि म्यानेजरहरूले चाहिँ आफ्नो अपरेसनल इफिसियन्सीहरू चेक गर्नको लागि चाहिँ प्रोफिटेबिलिटी रेसियो युज गर्नुहुन्छ। त्यस्तै क्रेडिटरले चाहिँ यसलाई लेन्डिङ गर्ने कि नगर्ने, यसलाई अझ बढी लोन दिने कि नदिने भन्ने कुरा चाहिँ बिफोर लेन्डिङ चाहिँ उहाँहरूले चाहिँ प्रोफिटेबिलिटी रेसियो चेक गर्नुहुन्छ है त। Creditors to check the financial soundness before lending. Why it matters? Profitability is the end result of the business effort. हामीले चाहिँ अर्गनाइजेसन जति पनि इफोर्ट लगाएको छौँ त्यसको इन्ड रिजल्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ प्रफिट हो अथवा प्रोफिटेबिलिटी हो। र प्रोफिटेबिलिटी रेसियो किन निकाल्न जरुरी छ भन्दाखेरि चाहिँ it reflect the success of pricing, cost control, investment and sales strategy. अर्गनाइजेसनमा जति पनि रिसोर्सेसहरू छ, डिपार्टमेन्टहरू छ, त्यसको कम्बाइन इफेक्टबाट चाहिँ हामीले how effectively and how efficiently organization is being managed and earn the profit भन्ने कुरा आउँछ। र हामीले त्यसको सक्सेसलाई चाहिँ चेक के को थ्रुबाट गर्न सक्छौँ भन्दाखेरि चाहिँ अर्गनाइजेसनको प्रोफिटेबिलिटीबाट चेक गर्न सक्छौँ। अर्गनाइजेसन राम्रै गर्यो तर लसमा छ भने चाहिँ त्यसको के अर्थ रह्यो, के कुरामा राम्रो गर्यो त? अर्गनाइजेसनको मेन अब्जेक्टिभ भनेको के हो, प्रफिट अर्न गर्नुपर्ने होइन र अरू जेसुकै राम्रो भए तापनि प्रफिट छैन भनेपछि त के राम्रो भयो होइन, कम्पनी लसमा छ भनेपछि त राम्रो भएन। त्यसको लागि चाहिँ मैले चारवटा रेसियो तपाईँलाई पढाउँछु, एकदम सजिलो रेसियो छ, सबैको एन्सर चाहिँ पर्सेन्टेजमा आउँछ है। सुरुमा चाहिँ हाम्रो नेट प्रफिट मार्जिन भनेर छ। Net profit margin show the relationship between net income and the sales. अब मार्जिन भन्ने बित्तिकै सेल्ससँग हामीले चाहिँ यसलाई कम्पेरिजन गर्छौँ। हाम्रो नेट इन्कम हामीले चाहिँ सेल्सदेखि हामीले 1000 रुपियाँको सामान बेचेर चाहिँ कति रुपियाँ कमायौँ त, 2 रुपियाँ कमाएको पनि हुनसक्छ, 5 रुपियाँ कमाएको पनि हुनसक्छ, 100 रुपियाँ कमाएको पनि हुनसक्छ भन्नाले त्यो कुराको मेजरमेन्टको लागि चाहिँ हामीहरूलाई नेट प्रफिट मार्जिन चाहिन्छ। Net profit margin show the relationship between Net income and the sales भन्न सक्छौँ हामीहरूले। It measures how much net profit the firm earn from each rupee of the sales. मैले 1 रुपियाँ चाहिँ सेल्सबाट कमाएँ भने चाहिँ यसको अगेन्स्टमा चाहिँ मैले कति रुपियाँ चाहिँ मेरो नेट प्रफिट हुन्छ भन्ने कुराको जानकारी चाहिँ हामीलाई नेट प्रफिट मार्जिनले दिन्छ। नेट प्रफिट मार्जिनलाई चाहिँ अब बाई फर्मुलामा देखाउन चाहन्छु मैले। मार्जिन भन्ने बित्तिकै जहिले पनि के आउँछ, तल सेल्स हुन्छ र माथि जे सोधेको छ क्वेसनले त्यो राख्नुपर्छ है त। जस्तै नेट प्रफिट मार्जिन भनेपछि नेट इन्कम बाई अथवा net profit by sales. A margin भनेर सोध्यो भनेपछि के हुन्छ, A by sales. B margin भनेपछि बी बाई सेल्स होइन। एक्स मार्जिन भनेपछि एक्स बाई सेल्स। क्वेसनले जे सोधेको जस्तै बाई मार्जिन भनेपछि सेल्स राख्नुपर्छ। जस्तै यहाँ नेट प्रफिट मार्जिनको लागि चाहिँ हामीहरूको चाहिँ net profit by sales into 100 पनि गर्छौँ। फर्मुलामा देखाइराख्नु पर्दैन 100 चाहिँ, तपाईँ एन्सर निकाल्दाखेरि चाहिँ पर्सेन्टेजमा देखाउने हो भने चाहिँ इन्टु 100 चाहिँ गर्नुपर्छ। एन्सर जहिले पनि केमा आउँछ, पर्सेन्टेजमा आउँछ। अब यो हाई रेसियो भएको राम्रो हो कि होइन भन्ने कुरा पनि आयो। जति नेट प्रफिट मार्जिन हाई भयो त्यति बेटर अपरेसनल इफिसियन्सी भन्ने कुरा आउँछ। जति चाहिँ हामीलाई चाहिँ फाइदा भयो त्यति बेटर अपरेसन भएको रहेछ भन्ने बुझ्छौँ। जति रेसियो अब अपरेटिङ इफिसियन्सी भन्ने कुराको के कुरा जानकारी दिन्छ भन्दाखेरि indicate how much pure profit is left after deducting all expenses. सबै हाम्रो एक्सपेन्सेस घटाएर जे बाँकी रहन्छ त्यसलाई नै हामीले के भन्छौँ भन्दाखेरि चाहिँ नेट इन्कम भन्छौँ अथवा नेट प्रफिट भन्छौँ। र यो रेसियो जति ठुलो भयो त्यति नै के मानिन्छ त राम्रो मानिन्छ भनेपछि यसको अपोजिटमा रेसियो सानो भयो भने चाहिँ के मानिन्छ त राम्रो मानिँदैन। अब ठ्याक्कै यसकै अगेन्स्टमा के छ भन्दा ग्रस प्रफिट मार्जिन हो। Gross profit margin show the relationship between gross profit and the सेल्सको कुरा गर्छौँ। सेल्सबाट हामीले कस्ट अफ गुड्स सोल्ड घटाइदियौँ भनेपछि जस्तै त्यो प्रोडक्टलाई बनाउन लाग्ने सामानहरूको कस्ट घटाइदियौँ भनेपछि जे बाँकी रहन्छ त्यसलाई चाहिँ हामीले ग्रस प्रफिट भन्छौँ र यसकै रिलेसन हो। It measures how much the net profit of the gross profit लेख्नुपर्ने है यहाँ gross, how much the gross profit the firm earn from each rupee of sales. 1 रुपियाँको सामान बेच्दाखेरि हाम्रो ग्रस प्रफिट कति हो, 50 पैसा होला, 20 पैसा होला भन्ने कुराको मेजरमेन्ट गर्छ। ग्रस प्रफिट मार्जिनको फर्मुला हुन्छ gross profit by sales into 100 गर्छौँ र एन्सर केमा आउँछ, पर्सेन्टेजमा आउँछ। अघि जस्तै हायर ग्रस प्रफिट मार्जिन भनेपछि lower the cost of goods sold भन्ने बुझ्नुपर्छ। ग्रस प्रफिट मार्जिन हाई छ भन्ने अर्थ के भन्दाखेरि हामीले कस्ट अफ गुड्स सोल्डमा अथवा म्यानुफ्याक्चरिङ गर्दाखेरि कुनै पनि प्रडक्ट म्यानुफ्याक्चर गर्दाखेरि चाहिँ कस्ट अफ गुड्स सोल्ड चाहिँ कम लागेको छ भन्ने बुझ्छौँ। Shows the firm ability to control production and purchase cost भने पर्चेसिङ कस्टहरू घटाएर सामान बनाइरहेको छ भन्ने बुझिन्छ। थर्ड छ हामीहरूको रिटर्न अन एसेट्स छ, आरओएल इन्डिकेट गर्छौँ, आरओएल इन्डिकेट गर्छौँ यसलाई चाहिँ। र ROA show how efficiently a company is using its total assets to generate the net income भन्ने कुरा हो। अर्गनाइजेसनले आफूसँग भएका टोटल एसेट्सलाई अथवा सम्पत्तिहरूलाई युज गरेर चाहिँ त्यसलाई काममा लगाएर चाहिँ कति चाहिँ हामीले नेट इन्कम जेनेरेट गरिरहेका छौँ अथवा अर्निङ गरिरहेका छौँ भन्ने कुराको जानकारी चाहिँ हामीलाई रिटर्न अन एसेट्सबाट पाउँछौँ। It reflect the overall management effectiveness using the resources. र आरओएले के कुरा पनि सो गर्छ भन्दाखेरि चाहिँ अर्गनाइजेसनले चाहिँ आफूसँग भएका रिसोर्सेसहरूलाई त म्यानेजमेन्टले आफूसँग भएका रिसोर्सहरूलाई how effectively कति राम्रोसँग चाहिँ युज गर्न सकिरहेको छ भन्ने जानकारी पनि हामीहरूले आरओएबाट पाउँछौँ। अब फर्मुला लेखौँ, आरओए बराबर हुन्छ return by total assets, return भनेको चाहिँ नेट इन्कम म मैले भनिसकेको छु, इन्टु 100 गर्छौँ र यसको एन्सर पनि केमा आउँछ, पर्सेन्टेजमा आउँछ। र आरओए के कुरा इन्डिकेट गर्छ, हाई रेसियो भएको के हो, better use of the assets भन्ने बुझ्छौँ। अब एन्सर हामीले चाहिँ न्युमेरिकल गर्दाखेरि यसरी नै एन्सर लेख्नुपर्ने हुन्छ। ल, measure the profitability of total investment. अब हामीले जति पनि लगानी गरेका छौँ, किनभने ब्यालेन्स सिटको टोटल साइड भनेको टोटल एसेट्स बराबर जहिले पनि के हुन्छ त टोटल डेप्ट र इक्विटी हुन्छ, कि त पैसा इक्विटीबाट आउँछ कि त डेप्टबाट आउँछ भने चाहिँ योबाट के आउँछ त हाम्रो टोटल एसेट्स आउँछ। र यसले के कुरा गर्छ, के कुराको मेजरमेन्ट गर्छ भन्दाखेरि प्रोफिटेबिलिटी अफ टोटल, हामीले जति पनि लगानी गरेका छौँ त्यसको अगेन्स्टमा चाहिँ हामीले कति रिटर्न पायौँ भन्ने कुराको जानकारी चाहिँ हामीले आरओएबाट पाउँछौँ। अर्को चाहिँ ठ्याक्कै त्यसै गरेर आरओई छ, show the relationship between ROE show the return on owner investment in the firm भन्न सक्छौँ हामीहरूले। It indicate how much profit the company is generating per unit equity. 1 रुपियाँ इक्विटी युज गर्दाखेरि चाहिँ कति अर्गनाइजेसनले चाहिँ प्रफिट गेन गरिरहेछ भन्ने कुरा जानकारी चाहिँ आरओईले दिन्छ। आरओईको फर्मुला लेखौँ, return by total equity, return भनेको net income by total equity into 100 गर्न सक्छौँ है त, 100 गर्न सक्छौँ। र एन्सर हाम्रो केमा आउँछ, पर्सेन्टेजमा आउँछ। मैले प्रोफिटेबिलिटी रेसियो पढाउँदै गर्दाखेरि चाहिँ मैले चारवटा तपाईँलाई चाहिँ रेसियो पढाएँ, net profit margin, gross profit margin, ROA र आरओई पढाएँ। सबैको एन्सर केमा आउँछ त पर्सेन्टेजमा आउँछ। यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो है। What does it indicate? Higher ROE हुनु भनेको के हो, higher return to the share holder भन्ने कुरा जान्छ। Measure the profitability of owner capital भन्ने कुरा यसले सो गर्छ।
ओके, the fifth ratio छ हामीहरूको मार्केट भ्यालु रेसियो छ, यो लास्ट रेसियो हो। Market value ratio help evaluate the company stock price in relation to. Market value रेसियोले चाहिँ हामीहरूले चाहिँ लिक्विडिटी रेसियो पढ्यौँ, लिभरेज रेसियो पढ्यौँ, एसेट म्यानेजमेन्ट रेसियो पढ्यौँ, प्रफिट पढ्यौँ, सबैको इम्प्याक्ट चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सेयर होल्डरहरूलाई पर्छ, इन्भेस्टरलाई पर्छ, कस्तो खालको हाम्रो पर्सेप्सन छ भन्ने कुरा चाहिँ मार्केट भ्यालु रेसियोले चाहिँ सो गर्छ। Market value ratio helps evaluate the company stock price in relation to भनेर सोध्छ। यसको अर्निङ, यसको book value of its share होइन, दुईवटा कुरा छ। यसको अर्निङ र बुक भ्यालुमा चाहिँ कस्तो खालको इम्प्याक्ट परिरहेको छ, जेनरल साइकोलोजी कस्तो खालको छ भन्ने कुरा चाहिँ हामीले चाहिँ मार्केट भ्यालु रेसियोमा पढ्छौँ। This ratio are useful for the investor to assess whether the company stock is over valued, under valued, fairly price in the market. हेर्नुहोस् है, हामी चारवटा रेसियोले चाहिँ कम्पनीलाई चाहिँ यसो गर्नुपर्छ भनेर जानकारी दिन्छ। चारवटा रेसियोको कम्बाइन इफेक्ट चाहिँ मार्केटमा पनि त कम्पनीले राम्रो गरिरहेको छ, चारवटा रेसियो भनेपछि कम्पनी आफै के भइरहेको छ, राम्रो भइरहेको छ भनेपछि भोलिको दिनमा मार्केट प्राइस के हुन्छ, बढ्दै जान्छ। र मार्केट भ्यालु रेसियोले चाहिँ त्यही ती कुरा हेर्छ, हाम्रो अर्निङ र बुक भ्यालुको थ्रुबाट चाहिँ जेनरल इन्भेस्टर साइकोलोजी चाहिँ फिक्स गर्छ। त्यो स्टक चाहिँ के हो, ओभर प्राइस हो, अन्डर प्राइस हो, किन्नुपर्छ किन्नुहुन्न, बेच्नुपर्छ भन्ने कुराहरूको जानकारी चाहिँ हामीलाई यही मार्केट भ्यालु रेसियोले दिन्छ। Purpose to show the market views the company financial performance. यो यसले के कुरा सो गर्छ भन्दाखेरि चाहिँ मार्केटले के सोचिरहेको छ त, हाम्रो ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट अथवा फाइनेन्सियल पर्फर्मेन्स कस्तो भइरहेको छ भन्ने कुराको जानकारी मार्केट भ्यू चाहिँ यसले सो गर्छ। Help investor to make buy sell decision. अब मार्केट भ्यालु रेसियोको बेसिसमै हामीहरू इन्भेस्टरले चाहिँ के गर्छौँ, बाई र सेल गर्ने डिसिजन लिन्छौँ। Useful in stock analysis and valuation भन्ने कुरा आएको छ। र सेयर मार्केटमा चाहिँ हामीले सेयर मार्केट भ्यालु रेसियोहरू हेरेर चाहिँ किनबेच गर्छौँ र भ्यालुएसन गर्न हामीलाई काम लाग्छ। अब यसमा पहिलो नम्बरमा छ हामीहरूको price earning ratio, PE ratio भन्छौँ। प्राइस भनेको मार्केट प्राइस, ई भनेको अर्निङ हो है। P ratio compare the market price per share to the earning per share, MPS to EPS. It show how much the investor are willing to pay for 1 rupee of company earning. जस्तै कम्पनीले 1 रुपियाँ अर्निङ गरिरहेको छ भनेपछि प्रफिट गरिरहेको छ, यसलाई यो कम्पनी नबिल ब्याङ्क छ, इक्जाम्पल नबिल ब्याङ्क छ, नबिल ब्याङ्कले 1 रुपियाँ के गरिरहेको छ, 1 रुपियाँ चाहिँ एडिसनल अर्निङ गरिरहेको छ भने चाहिँ यसको अगेन्स्टमा चाहिँ मान्छेहरूले चाहिँ यो नबिल ब्याङ्कको सेयर किन्नलाई कति पैसा दिन सक्छन्, 10 रुपियाँ, 12 रुपियाँ, 100 रुपियाँ, 150 रुपियाँ कति दिन्छन् त, त्यसलाई नै भन्छ हामीले price earning ratio. It show how much the investor are willing to pay, कतिसम्म हाल्नलाई रेडी छन् त, पैसा हाल्नलाई रेडी छन्, सेयर किन्नलाई रेडी छन् for each rupee of company earning. Additional 1 रुपियाँ अर्न गर्दाखेरि चाहिँ कति पैसा हाल्नलाई रेडी छन् भन्ने कुराको जानकारी चाहिँ प्राइस अर्निङ रेसियोले दिन्छ। प्राइस अर्निङ रेसियो बराबर एमपिएस बाई इपिएस हुन्छ। एन्सर केमा आउँछ, टाइम्समा आउँछ। अब इन्टरप्रिटेसन हेरौँ। प्राइस अर्निङ रेसियो हाई हुनु भनेको के हो, greater investor confidence in future profit. अब पी रेसियो एकदम बढी छ भने चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ भविष्यमा चाहिँ यो कम्पनीले प्रफिट गर्छ अथवा सेयर प्राइस माथि जान्छ भन्ने कुराको जानकारी चाहिँ प्राइस अर्निङ रेसियोले दिन्छ। Greater investor confidence in future profit, इन्भेस्टरलाई के लागिरहेको छ, भविष्यमा त यसको प्रफिट एकदमै ह्युज हुन्छ भन्ने लागिरहेको छ। Reflect the market expectation and company valuation, र यो कुराले चाहिँ मार्केट एक्सपेक्टेसन र कम्पनी भ्यालुएसन पनि सो गर्छ। अब मैले हाई रेसियो मात्रै किन लेखाइरहेको छु भने चाहिँ जस्ट अपोजिट चाहिँ लो रेसियो हुन्छ भन्ने भएकोले गर्दाखेरि चाहिँ मैले लेखाएको छैन है त। अर्को छ market to book value ratio, market र यसको एक्चुअल भ्यालु के हो त्योसँग पनि कम्पेयर गर्नु पर्यो। Second one is market to book value ratio छ। Market to book value ratio compare the company current market value to its book value. अब हेर्नुहोस् है, यो सेयर छ, यो सेयरको एउटा बुक भ्यालु हुन्छ, रियल भ्यालु हुन्छ, बुक भ्यालु भनेको रियल भ्यालु हुन्छ, र अर्को मार्केटमा किनबेच गर्ने भ्यालु, ट्रेडिङ भ्यालु हुन्छ कि। यसको कम्पेरिजन गर्न खोजेको मार्केट भ्यालु ट्रेडिङ हुने भ्यालु, बुक भ्यालु भनेको यसको एक्चुअल भ्यालुको रेसियो हेरौँ। Market to book value ratio compare the company current market value to its book value भनिरहेको छ। It's show how much the investor are willing to pay for each rupee dollar of a company net assets. एक रुपियाँ हाम्रो एसेट्स बढ्दाखेरि चाहिँ, हाम्रो वर्थ बढ्दाखेरि चाहिँ इन्भेस्टरहरूले कति पैसा हाल्नलाई चाहिँ रेडी छन् हाम्रो सेयरमा भन्ने कुराको जानकारी चाहिँ मार्केट टु बुक भ्यालु रेसियोले दिन्छ। यसको फर्मुला हेरौँ, एमपिएस बाई बिबिपिएस हुन्छ र एन्सर केमा आउँछ, टाइम्समा आउँछ। र इन्टरप्रिटेसन पनि गरिदिन्छु मैले। हाई रेसियो भनेको के हो, market believes that the firm has good management and future potential. अब market to book value ratio high हुनु भनेको के हो भन्दाखेरि चाहिँ ओभरअल इन्भेस्टरले के सोचिराख्नु भएको छ भन्दाखेरि चाहिँ यो एकदम राम्रो कम्पनी हो र भविष्यमा गएर यो के हुन्छ, एकदमै यसको प्राइस चाहिँ माथि जान्छ र हामीलाई पनि फाइदा हुन्छ भनेर चाहिँ इन्भेस्टरहरूले चाहिँ लगानी गर्न खोज्नुहुन्छ। It show the market added value due to the efficiency or brand strength. जस्तै नबिल ब्याङ्क भयो होइन, ब्याङ्कहरूमा सबैभन्दा राम्रो मलाई लाग्न सक्छ नबिल ब्याङ्क लाग्ला, तपाईँलाई चाहिँ सनराइज लाग्ला, फेरि कसैलाई ग्लोबल लाग्ला होइन।
र कुनै कम्पनी एकदम छोटो समयमा एकदम प्रगति पनि गरिरहेको छ, त्यस्तो खालको चाहिँ market to book value ratio के हुन्छ? हाई हुन्छ। र market to book value ratio high छ भने चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ मार्केटमा त केही न केही एडेड गरिरहेको छ due to its efficiency and brand स्ट्रेन्थले गर्दाखेरि, र भोलिको दिनमा चाहिँ ड्यु टु यसको चाहिँ राम्रो म्यानेजमेन्ट छ र यसको फ्युचर पोटेन्सियल भएकोले कारणले गर्दाखेरि चाहिँ धेरै इन्भेस्टरहरू चाहिँ यहाँ झुम्बिन पनि आउँछन्। यो थियो हामीहरूको मार्केट भ्यालु रेसियो। एकदमै सजिलो छ, न्युमेरिकल रेसियो पनि जम्मा दुईवटा मात्रै थियो। के कन्फ्युजन छ भनेपछि चाहिँ तपाईँले मलाई सोध्न सक्नुहुन्छ। र यो सँगै मैले चाहिँ आज तपाईँहरूलाई चाहिँ प्रोफिटेबिलिटी रेसियो र मार्केट भ्यालु रेसियो पढाएँ। दुईवटा सानो सानो रेसियो थियो, त्यसैले चाहिँ कम्पाइल गरेर पढाइदिएको छु मैले प्रोफिटेबिलिटी रेसियो र मार्केट भ्यालु रेसियो। अब यसपछि चाहिँ हामीहरू न्युमेरिकलतिर जान्छौँ। न्युमेरिकलमा चाहिँ अब मैले चाहिँ प्रोफिटेबिलिटी रेसियो र मार्केट भ्यालु रेसियो गर्छु र त्यसपछिका अरू केही क्वेसनहरू छन् इक्जाममा चाहिँ, किनभने चाहिँ हामीलाई 8 मार्क्समा आउने भएकोले गर्दाखेरि चाहिँ सबै बुझेपछि अनि बुकमा पनि त्यही हिसाबले चाहिँ क्वेसन राखेको छ। ल, केही छ भनेपछि कमेन्ट गरेर तपाईँले सोध्न सक्नुहुन्छ, केही फिडब्याक छ भने दिन सक्नुहुन्छ होइन, ग्रुपमा जोइन हुनुहोला। यति भन्दै आजको क्लासबाट म बिदा हुन्छु। नेक्स्ट क्लासमा हामी न्युमेरिकल क्लासमा भेट्नुहुन्छ है त। आजलाई यति गरौँ।